साथीहरू नमस्कार। हामी यो आज के त यो कैलाली र बर्दिया जोड्ने टिकापुर पार्कको नजिकै यो चिसापानी दौलतपुर घाटमा छौँ। नेपालको पानी जहाज भन्ने पनि हुन्छ यो स्टिमरलाई होइन। यहाँ अलि तल सतीघाट छ, अलि टाढा छ। यो नजिकै गाउँहरूमा जाने यो पुल नभएर साथीहरू है, यो नेपालको पानी जहाज हामी चढ्दैछौँ साथीहरू है। नेपालको पानी जहाज चढ्दैछौँ। अब एकछिनपछि के त स्टिमर हाम्रो सुरु हुन्छ। अब ल त साथीहरू है, ल नेपालको पानी जहाज चल्न सुरु भइसकेको छ। यो दौलतपुर घाटमा हामी पानी जहाजमा चढिरहेको छौँ साथीहरू है। नेपालको पानी जहाज यही हो क्या भने अरू देशमा अरू पानी जहाज हुन्छ, हाम्रो यो स्टिमरवाला पानी जहाज हामी चढ्दैछौँ। हेर्नुहोस्, कहिले तपाईँहरूले पानी जहाज पढ्नु भएको छैन भनेपछि यो बर्दियाको यो टिकापुरको दौलतपुर घाटमा आउनुहोस्, मजाले चढ्न पाइन्छ। हेर्नुहोस् साथीहरू, उता ड्राइभर चाहिँ उता हुनुहुन्छ, यहाँ पानी जहाज चलाउँदै हुनुहुन्छ है। हेर्नुहोस्, यसको तल मेसिन हुन्छ। हेर्नुहोस्, यहाँ पानी यो मेसिन तातियो भने चिसाउनको लागि हुन्छ साथीहरू है। हेर्नुहोस्, यो माथिपट्टि चिसापानी, यो कर्णाली नदी हो। अनि हाम्रो दिल्ली सर पनि हुनुहुन्छ, यो बाइक राइडर। हेर्नुहोस्, यो बाइक पनि सबै कुरा यसमा आउँछ। हेर्नुहोस्, तलतिर गइरहेछ पानीहरू है साथीहरू। अनि अब हामी नेपालको यो साथीहरू हेर्नुहोस्, यो पोल्लो बेल्टबाट त्यहाँबाट अब हामीहरू यता आइसक्यो, हेर्नुहोस्, अब बिचमा आइसकेका छौँ। अब यो बर्दियातिर लगभग लगभग हामी पुग्न लागिसकेका छ साथीहरू। हेर्नुहोस्, अब त्यहाँसम्म हो हामी जानुपर्ने। त्यहाँनिर छ नि त्यो पुल आएको, त्यहाँबाट जानुपर्ने, त्यहाँबाट यहाँ हो है साथीहरू। के गर्ने साथीहरू, यस्तै हो, नेपालीहरूले यस्तो किसिमको पानी जहाज चढ्न पाउनु पनि भाग्यै हो, के गर्ने। तर यहाँ पुलको एकदम आवश्यकता छ है साथीहरू। झुलुङ्गे पुल भए भए राम्रो हुन्थ्यो, पक्की पुल तत्कालै नबने पनि झुलुङ्गे पुल टिकापुर नगरपालिका र हाजापुर नगरपालिकाले कोर्डिनेसन गरेर झुलुङ्गे पुल लगाइदिए एकदम बेस्ट हुने थियो साथीहरू। के गर्ने अब, यो आवतजावत गर्ने मान्छेहरूलाई एकदम समस्या आइरहेको छ कि यहाँ साइकलमा चढ्ने होइन, यताउति गर्ने मान्छेहरूलाई पैसा तिर्नुपर्छ, यो त चढेपछि फ्रीमा हुन्न। के गर्ने साथीहरू है। यो हाम्रो पानी जहाज अब यहाँ साइडलाई ल्यान्डिङ हुन लागेको छ साथीहरू है। पानी जहाजलाई एउटा तिरबाट अर्को तिरमा हाम्रो ड्राइभरज्यूले ल्यान्डिङ गर्दै हुनुहुन्छ। हेर्नुहोस्, अब हेर्नुहोस् त, यो ल्यान्डिङ कार्यक्रम यहाँ जारी छ। पानी जहाजलाई एउटा छालबाट, कैलालीबाट अब हाम्रो बर्दिया छालमा हामी ल्यान्डिङ गर्दैछौँ साथीहरू है। हेर्नुहोस्, अब पानी जहाज बन्द भएको छ। अब यहाँ जाने मान्छेहरू हेर्नुहोस्। ल आचार्य सर, यसो पानी जहाजबाट बाहिर हिँडिहालौँ त।
यार निक्लो न जल्दी, कहाँ वहाँ जल्दी जाओ।
हेर्नुहोस्,
अरू भाइ के छ हालचाल यार?
ठिक छ दाजु, ठिक छ, ठिकै छ हजुर दाजु।
कति समयपछि आज भेट भयो त यार।
त्यस्तै छ, ठिकै छ।
कहाँ हुनुहुन्छ बसाइ? फुलपुर नेपालगञ्ज।
बसाइ उतैको सुर्खेत छ दाइ अहिले। अनि अरू ठिक छ होइन?
ठिक छ हजुर।
ठिकै
तपाईँहरू कहाँ कहाँ चाहिँ गइहाल्नुभयो यार, म त यहाँ घाट गयो, घाट यहाँ।
ठिकै, यस्तै त हो नि दाइ, ठिकै छ। नजिकै घरसँग दाइले आफ्नो पेसा गरिराख्नु भएको छ, ठिकै छ।
ठिक छ, ठिक छ कान्छा, ठिक छ एकदम।
अरू ठिक छ नि दाइ? ल त ल, हुन्छ दाजु।
हस् हस्।
यहीँबाट निस्किन्छ ऊ अगाडि गएर।
हो ल साथीहरू, अब हामी स्टिमर चढेर यतापट्टि आइसकेका छौँ। यो स्टिमर गुरु पहिलेदेखि हामी यो टिकापुर पढ्दाखेरि साथीहरू है, साइकल चलाएर यताउति गर्ने उहाँ नै हुनुहुन्छ गुरु। दाईसँग धेरै समयपछि भेट भयो, उहाँले एकदम चिनिहाल्नु, म त बिर्सिनु भयो कि सोचेको थिएँ। पहिलेदेखि उहाँले नै चलाउनुहुन्छ होइन। धेरै वर्षपछि भयो, 12-13 वर्ष, लगभग 8-10 वर्ष भयो साथीहरू यो स्टिमर नचढेको है। अहिले चढ्दाखेरि सायद गुरुले चिनिहाल्नुभयो, पहिलेदेखिको हामी यताउति गर्दाखेरि चिनजान भएको, तर धेरै समय बितेपछि चिन्नुहुन्न कि सोचेको थिएँ, चिनिहाल्नुभयो होइन। अब चिसापानी यो के त दौलतपुर घाट यो साथीहरू, दौलतपुर घाटमा आएर स्टिमरको मजा लिनुहोस्, एकदम रमाउनुहोस् साथीहरू है।